नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 9 गते बुधबार, माघ कृष्ण पक्षको अष्टमी तिथि, अङ्ग्रेजी वर्ष 2025 जनवरी महिनाको 22 तारिक। सूर्योदय बिहान 6:54, सूर्यास्त बेलुका 5:36। स्वाति नक्षत्र, कौलवकरण, शूलयोग, चन्द्रमा तुला राशिमा। अब लागौँ बार बेलातर्फ। आज बिहान सूर्योदयदेखि 9:34 लाभ बेला र अमृत बेला छ। शुभ कर्म र यात्राको लागि यो समय निकै शुभ छ। बिहान 9:35 11 बजेसम्म काल बेला छ। यो बेलामा शुभ कर्मको सुरुवात र यात्राको सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको सातौँ चन्द्रमा। सातौँ चन्द्रमाले तपाईलाई निकै शुभ फल दिनेछन्। प्रेम र दाम्पत्यमा राम्रो फाइदा हुनेछ। सवारी साधनको उपयोग गर्दा चाहिँ अलिकति सावधान हुनुहोला। साथीभाइहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको आज व्यापार, बिजनेस, सेयर मार्केट निकै राम्रो हुनेछ। वृष राशि। चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा दृष्टि दिइरहेका छन्। त्यसो हुनाले प्रतिस्पर्धामा विजयी हुने योग बनेको छ। व्यापार लगायतका कुराहरूमा तपाईँलाई राम्रो फाइदा हुनेछ। पहिले ईर्ष्या गर्नेहरू, तपाईँको खुट्टा तान्नेहरू नै तपाईँसँग सहयोग माग्न आउनेछन्। सानो प्रयासले नै तपाईँले लामो फाइदा हुने काम गर्न सक्नुहुनेछ। छैठौँ चन्द्रमा तपाईँका लागि राम्रो सहयोगी हुन सक्छ। मिथुन राशि। चन्द्रमा पाँचौँ भावमा छ। लगनशीलताले काममा फाइदा दिलाउनेछ। तपाईँलाई आज प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो बुद्धिको प्रयोगले आफ्नो प्रेम, आफ्नो सन्तान या आफ्नो अध्ययनमा तपाईँलाई निकै फाइदा हुनेछ। आम्दानीको पनि योग बनेको छ। कर्कट राशि। चन्द्रमा चौथो भावमा छ। चौथो भाव भनेको मन। चन्द्रमा चञ्चल भएर मनमा बस्दा मन अत्यधिक चञ्चल हुन सक्छ। त्यसो हुनाले आज शान्त भएर काम गर्ने बानी बसाल्नुहोला। अफिसियल कामहरू गर्नुभन्दा घरायसी काम गर्दा निकै राम्रो हुनेछ। तपाईँले आज परिवारजनको साथ सहयोग भने प्राप्त गर्नुहुनेछ। बाहिरी मान्छेको सहयोग भने प्राप्त गर्ने सम्भावना कम छ। सिंह राशि। आज चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। हिम्मत गर्नुहोस्, लक्ष्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा सहयोगीहरूले राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। कन्या राशि। आज चन्द्रमा दोस्रो भावमा छ। तपाईँले बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुभयो भने तपाईँको बोलीको प्रभावले बोलीको भरमा कामहरू हुनेछन् र तपाईँले गरेको लगानीले पनि राम्रो धन फिर्ता ल्याउनेछ। तारिफ योग्य काम गर्नुहुनेछ। सानो प्रयत्नले धेरै फाइदा हुनेछ। व्यापारमा पनि तपाईँलाई प्रशस्त लाभ हुनेछ। अध्ययनमा लगाव दिनुहोस्। बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नाम र दाम कमाउने समय छ। तुला राशि। पहिलाको सफलताले थप हौसला जगाउनेछ। रमाइलो जमघट हुने सम्भावना छ। मिठो भोजनको पनि आनन्द लिने अवसर जुट्नेछ। तपाईँले आज राम्रो कपडा लगाएर जानुभयो भने तपाईँको व्यक्तित्वमा निखार आउनेछ। चन्द्रमा लग्नमा भएको हुनाले सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू प्राप्त हुनेछ। वृश्चिक राशि। चन्द्रमा बाह्रौँ भावमा बसेको छ। खर्चको घरको चन्द्रमा त्यति शुभ मानिँदैन। अनावश्यक लगानी, अनावश्यक यात्रा, झुटा आरोप लाग्न सक्छ। बोल्दा निकै ध्यान दिनुहोला। आजको चन्द्रमा अलिकति कमजोर भएर बसेको छ। जसलाई लगानी, जसलाई प्रेम गर्नुहुन्छ उसैले नै तपाईँलाई अलिकति धोका दिन सक्ने खालको योग बनेको छ। धनु राशि। चन्द्रमा तपाईँको 11औं भावमा अर्थात् आम्दानीको घरमा बसेको छ। चन्द्रमाले आम्दानीलाई सङ्केत गरिरहेको छ। चाहे प्रेमको आम्दानी, चाहे व्यापारमा प्रेम, चाहे सेयर मार्केटको फाइदा, कुनै पनि तरिकाले चिजहरू आज तपाईँतिर आउन लालायित रहनेछन्। त्यसका लागि प्रयास गर्नुहोला। आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। मकर राशि। चन्द्रमा आज दशौं भावमा छ। तपाईँले पुरुषार्थ देखाउने समय हो। प्रतीक्षा गरिएको नतिजा पाउनुहुनेछ। मन खुसी रहनेछ। अलिकति हाई लेभलका व्यक्तिहरूसँग काम गर्ने मौका तपाईँलाई प्राप्त हुनेछ। तपाईँले गरेको कामले तपाईँलाई नाम, दाम र पुरस्कार प्राप्त गराउन सक्छ। चन्द्रमा निकै शुभ भएर बसेको छ। कुम्भ राशि। नवौं चन्द्रमा भएको हुनाले आज तपाईँको धर्ममा र परोपकारमा मन जानेछ। चन्द्रमा भाग्यस्थानमा बसेको छ, भाग्योदयको योग बनेको छ। धर्म पनि नवौं भावबाट हेरिने हुँदा अलिकति धर्म या अध्यात्मसँग जोडिनु भयो भने आजको दिन निकै शुभ हुनेछ। राशिफलको अन्त्यमा मीन राशि।
चन्द्रमा आज आठौं भावमा भएको हुनाले त्यति शुभ नहुन सक्छ, परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। आठौं भावबाट स्वास्थ्य हेरिन्छ, सो अलिकति स्वास्थ्यलाई बचाउनुहोला। अनावश्यक यात्रा हुन सक्छ, अनावश्यक विवाद हुन सक्छ, तपाईले गरेको लगानी फस्न सक्छ, ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।